आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ न्युज हाउस नेपालको यो कोरोना विशेष बुलेटिन अपडेटमा यहाँहरूलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। म श्रवण कुमार मिश्र र मलाई क्यामेरामा यति बेला सहयोग गर्दै हुनुहुन्छ गोकुल दङ्गालले। नेपालको पनि काठमाडौँ अनि त्यसमाथि पनि पशुपति आर्यघाटमा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या अवात्तै बढेको कारण दाह संस्कारमा कठिनाइ भएको र यहाँको स्थिति के रहेछ भनेर बुझ्नको निमित्त हामी आज पशुपति आर्यघाटमा आइपुगेका छौँ। यति बेला हामी तपाईँलाई पशुपति आर्यघाटको यो दृश्य देखाउन गइरहेका छौँ। यहाँ मानिसहरूले भन्नुहुन्छ हस्पिटलबाट एकैचोटि 22-23वटा लास चाहिँ एकैचोटि निकालिएको अवस्था र बेवारिसे लासहरू पनि आएको कारणले गर्दाखेरि पशुपति आर्यघाटमा हिजो इलेक्ट्रिक जुन शवदाह छ त्यसले चाहिँ पूर्ण रूपमा काम नगरेको र एउटा मात्रै मेसिन चलेको कारणले गर्दा पशुपति आर्यघाटमा लासै पोल्न नसक्ने स्थिति भन्ने चाहिँ होइन। हिजो बेलुकी हस्पिटलबाट एकैचोटि 22वटा कोरोना सङ्क्रमितको लास चाहिँ पशुपति आर्यघाटमा आएको र बेवारिसे लास पनि 10-15वटा एकैचोटि आएको कारणले गर्दा हिजो चाहिँ अलिकति त्यो इलेक्ट्रिक शवदाहले चाहिँ एउटा मेसिनले मात्रै काम गरेको र एकैचोटि चाहिँ लास आएको कारणले गर्दाखेरि त्यहाँ लासलाई चाहिँ दाह संस्कार गर्न समस्या मात्र भएको। यो देश चाहिँ यति बेला कोरोना सङ्क्रमणको महामारीमा छ। देश काठमाडौँ उपत्यका लगायत देशका धेरैवटा भूभागहरू आंशिक तथा पूर्ण रूपमा लकडाउन एकदम एवं निषेधाज्ञा गरिएको छ। नेपाल सरकारले पनि सम्पूर्ण देशका सचेत नागरिकहरूलाई सुरक्षाको मापदण्ड अनिवार्य रूपमा पालना गर्नुहोला भनेर जानकारी गराएको छ। हामी सचेत नागरिकको पनि एउटा कर्तव्य हुन आउँछ कि नेपाल सरकारको आज्ञा पालना गर्ने, निषेधाज्ञाको जुन नियमहरू छ त्यो पालना गर्ने। नेपाल सरकार एक्लैले मात्रै पनि चाहेर सम्पूर्ण यो रोगलाई चाहिँ नियन्त्रण गर्न सक्दैन। हामी सचेत नागरिकको हैसियतले हामीले पनि हाम्रो पनि कर्तव्य हुन आउँछ यो रोग, यो महामारी, यो विकराल स्थितिबाट कसरी आफू पनि जोगिने, अरूलाई पनि जोगाउने भन्ने खालको चाहिँ हामीमा सकारात्मक सोचको विकास हुनुपर्छ भन्ने हामी सम्पूर्ण सचेत नागरिकको मनमा हुनुपर्छ। नेपाल सरकारलाई सघाउनुपर्छ विकराल स्थितिमा। न्युज हाउस नेपाल सम्पूर्ण सचेत नागरिकलाई नेपाल सरकारले जुन निषेधाज्ञा जारी गरेको छ त्यो निषेधाज्ञाको पूर्ण पालना गरिदिनु हुनको लागि र केही समय घरबाट बाहिर ननिस्किँदै कुनै अप्ठ्यारो नपर्ने स्थिति छ भने घरबाट ननिस्किनको लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ र यहाँको दृश्यहरू अझै पनि हामी यहाँहरू देखाउनेछौँ र हामी आज पनि काठमाडौँको विभिन्न स्थानमा गएर यो लकडाउन विशेष निषेधाज्ञा विशेष रिपोर्टिङ यहाँहरूलाई गराउनेछौँ। यहाँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि हामी यो शवदाह छ। यहाँ चाहिँ पशुपति आर्यघाटमा जहाँ लास पोलिन्छ त्यो स्थान हामी यहाँलाई देखाउन गइरहेका छौँ। यति बेला हामी पशुपतिमा बाबाजीसँग गफ गर्न गइरहेका छौँ। उहाँहरू लगभग यो पशुपति आसपासमै हुनुहुन्छ र उहाँलाई म यहाँ आएका समाचारको बारेमा केही कुरा सोध्न चाहन्छु। स्वागत छ बाबाजी। हिजो अस्ति पशुपति आर्यघाटमा कोरोनाको बिरामीहरूको लास चाहिँ धेरै आए, पोल्न पनि अप्ठ्यारो भएको थियो भन्ने समाचारहरू सुन्नमा आयो। के छ त्यस्तै हो? हिजो अस्ति चाहिँ यहाँ एकदमै कोरोनाको लासहरू, कोरोना बिरामीको लासहरू चाहिँ एकदमै धेरै आएको र यहाँ पोल्ने ठाउँ नभएको भन्ने कुराहरू यो के साँच्चै हो?
यो पुरानो लास आएको थियो, अरू उता जलाएको, अरू यहाँ पनि त भिडै थियो, तर अहिले त ठिक छ, आज ठिक छ। हिजो उता पुरानो लास थियो, उता जलाएको पुल पारी।
जो बेवारिसे लास थियो जुन जलाएको, बेवारिसे पहिलाका लासहरू थिए जुन चाहिँ बाहिर पनि ल्याएर जलाइयो अनि हस्पिटलबाट एकैचोटि चाहिँ लास 20-22वटा कोरोनाको लास पनि आयो, त्यही भएर एकैचोटि चाप परेको मात्रै हो।
होइन होइन, त्यस्तो छैन,
त्यस्तो छैन। धन्यवाद गुरुबा। यति बेला हामी पशुपति आर्यघाटबाट यहाँलाई अपडेट गरिरहेका छौँ। यति बेला हाम्रो म्याचमा एकजना गुरुबा हुनुहुन्छ। स्वागत छ गुरुबा।
हजुर, यहाँ म कर्मकाण्ड गरेर बस्ने, मेरो नाम प्रेम प्रसाद दाहाल। म आज होइन, आज 17 वर्षदेखि यो कार्य गरिरहेको छु। यहाँ लास त कन्टिन्यू जलिरहेको छन्। चौरमा चाहिँ केही पनि केही थिएन र जो क्रमशः हामीहरूको जो दैनिकी जल्थो लास एक दुई चारवटा 10वटा यस्तो थियो। तर चौरमा यस्तो जल्ने कुनै कुरा थिएन, छैन।
अनि त्यो इलेक्ट्रिक शवदाहले चाहिँ अलिकति काम नगरेको कारणले गर्दाखेरि कोरोना बिरामीको सङ्ख्या चाहिँ हिजो एकैचोटि 20-22वटा एकैचोटि आए र त्यहाँ चाहिँ एकैचोटि चाहिँ बेवारिसी लासहरू पनि त्यही बेला आइपुग्यो र जलाउन अलिकति समस्या भएको कारणले चाहिँ एक दुईवटा चाहिँ त्यो इलेक्ट्रिक शवदाहको छेउमा रहेको चौरमा दुई तिनवटा लास चाहिँ जलाएको भन्ने कुरा चाहिँ बुझ्नमा आयो। के छ?
होइन, त्यस्तो केही होइन। इलेक्ट्रिकमा चाहिँ हिजो 22वटा 25वटा कतिवटा आयो, तर त्यस्तो यहाँ चौरमै जलाउने भन्ने चाहिँ देखिएन। अहिले पनि यहाँ बाँस जलिरहेको छ, त्यसलाई अब शवमा परिणत गरेको हो भने त्यो छुट्टै कुरा हो, तर हामीले देख्दाखेरि चाहिँ चौरमा त्यस्तो केही भिड थिएन।
धेरै धेरै धन्यवाद। यसै बिचमा हामी गुरुआमासँग चाहिँ हामी एउटा अन्तर्क्रिया गर्न गइरहेका छौँ। यहाँको दृश्य के थियो भनेर बुझ्न गइरहेका छौँ। जुन भ्रामक सत्य थियो कि असत्य थियो भन्ने कुराहरू यहाँबाट पनि हामी सुन्न चाहन्छौँ। गुरुआमा दर्शन, यहाँलाई स्वागत छ।
जय होस्। खोइ यस्तै छ सधैँ, त्यस्तो बढी केही पनि छैन।
छैन है?
चौरमा पोलेको पनि देखाएको छैन। म अब 24 घन्टा यहीँ हुन्छु।
हजुर।
त्यो पोहोर चाहिँ त्यो बेवारिस लास चाहिँ ल्याएर पोल्या त्यहाँ।
ए, अहिलेको दृश्य होइन, पोहोर चाहिँ बेवारिसी लास ल्याएर जलाएको बेलाको दृश्य हो त्यो।
पोहोर अहिले चाहिँ त्यस्तो पोल्या छैन चौरमा।
हजुर।
यहाँ चाहिँ त्यस्तै सधैँ जस्तै अलिअलि।
त्यही सदाको जस्तै फाटाफुटो दिनमा 10-20वटा लास आउँछ, जल्छ। तर त्यो फेसबुकहरूमा सामाजिक सञ्जालमा भने जस्तो पशुपतिमा चाहिँ कोरोनाले गर्दाखेरि धेरै मान्छेहरू मरेर पशुपतिमा ल्याए, यहाँ जलाउने ठाउँ छैन, यो विकराल स्थिति हो भन्ने कुरा चाहिँ होइन।
होइन होइन, त्यो जम्मै झुट्टा कुरा, दुनियाँलाई तर्साउने डराउन दिने कुरा गर्ने हो, नचाहिने कुरा बोल्छन्। होइन, त्यस्तो छैन। अब हामीले देखिरहेको छु, सधैँ यहीँ बसिरहेको छ, सधैँको साबिकै छ।
है।
हजुर।
बेला हामी काठमाडौँको पशुपति आर्यघाट स्थित यो विद्युतीय शवदाह, जहाँ चाहिँ विद्युतबाट लासहरूलाई जलाइन्छ, त्यो शवदाह गृहको मेन गेटमा छौँ। यति बेला नेपाल आर्मीका साथीहरूले यो लासलाई व्यवस्थापन गरेर कोरोना सङ्क्रमितहरूको लासलाई जलाइरहनु भएको छ। नेपाल सरकारले यति बेला अझै कडाइका साथ यो लकडाउन एवं निषेधाज्ञालाई अझै कडाइका साथ केही दिन पर धकेलिएको छ। हामी विश्व यति बेला आक्रान्त छ। यो कोरोना नयाँ भेरिएन्टसहितको कोभिड-19ले विश्व जगतलाई, विश्व मानवलाई चाहिँ त्राहिमाम त्राहिमाम बनाइरहेको यो विषम परिस्थिति हामीले मध्यनजर गर्नु हुँदैन, यसलाई नजरअन्दाज गर्नु हुँदैन, यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। हामी सचेत नागरिकको हैसियतले नेपाल सरकारले यो लकडाउन, यो निषेधाज्ञाको पूर्ण पालना गरेर घरमै रहेर सुरक्षित रहेर कोरोनाको खबरमा आफ्नो नाम प्रकाशित नगरिदिनको लागि पनि हामी घरमा सुरक्षित तवरले रहनुपर्ने यो विषम परिस्थितिको हामीले चाहिँ मूल्याङ्कन गर्दै नेपाल सरकारले भनेअनुसार हामी नेपाल सरकारलाई पनि सघाउनु पर्ने हुन्छ। हामी सचेत नागरिकको हैसियतले कि नेपाल सरकार एक्लैले मात्रै यो विषम परिस्थितिमा को चाहिँ नियन्त्रण गर्न सक्दैन। हामी जनता, हामी चाहिँ आम नागरिक पनि सचेत भएर चाहिँ रह्यौँ भने पक्कै पनि यो लडाइँबाट हामीले विजय हासिल गर्न सक्छौँ। सम्पूर्णलाई हामीले अनुरोध गर्न चाहन्छौँ, देश तथा विदेशमा रहेर हामीलाई हेरिरहनुभएका देशवासी र विदेशवासीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि यो विषम परिस्थितिमा हामी सचेत नागरिकको एउटा दायित्व पुरा गर्नलाई हामी सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्न पनि चाहन्छौँ। हिजो भने जस्तै विषम परिस्थिति नआउला भन्न सकिन्न। भारत, हामी छिमेकी मुलुक भारतमा पनि चौरमा चाहिँ धेरैभन्दा धेरै लास जलाएको विभत्स तस्बिरहरू, विभत्स भिडियोहरू हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। त्यो स्थिति नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस स्थिति आउन नदिनको लागि हामी आम सचेत नागरिकको पनि कर्तव्य हुन्छ कि यो रोगसँग कसरी सुरक्षित रहेर यो रोगसँग कसरी लड्ने भन्ने कुराहरू हामीले पनि अवलम्बन गर्नुपर्छ। हामीले पनि त्यो नियम, त्यो स्वास्थ्य सम्बन्धी मापदण्ड हामीले पनि पालना गर्नुपर्छ र घरमै रहौँ, सुरक्षित रहौँ, सुरक्षित तवरले दैनिकीहरू सुरुवात गरौँ भन्न चाहन्छौँ। हामी न्युज हाउस नेपालको टिम पनि यो कुरालाई चाहिँ जोड दिन चाहन्छौँ। धन्यवाद।